जनताले नो not अगेनको क्याटेगोरीमा राखेका यी दुई बुढ्यौली नेता अनि थोरै अघिसम्म आशा गरिएका यी दुई युवा नेता, समय समयमा पार्टी संस्थापनका विरुद्ध बोलेर युवा पुस्तामा छाप छोडेका यी दुई युवा भनिने नेताहरू विगत बिर्सिएर नेतृत्वको चाकडीमा लाग्दा जनताले उनीहरूका एक एक बोलीको हिसाब राख्न थालेका छन्। सत्ता यात्राको रेसबाट छुटेका यी दुवै नेताले काङ्ग्रेस एमाले नेतृत्वमा जतिसुकै गलत काम गरे पनि बचाउमा जबरजस्त उत्रिएका छन्। वर्षौंसम्म तीन पूर्व प्रधानमन्त्रीको क्लबबाट देश बाहिर ननिस्किएसम्म हुँदैन भनेर जनता र कार्यकर्तालाई भ्रममा पारियो। अहिले त्यही क्लबका बादशाहहरूलाई सफल बनाउन भरपूर मेहनत गरेका छन् र त्यसैलाई राजनैतिक धर्म सम्झिएका छन्। फुर्ती पनि कम छैन। सार्वजनिक मञ्चमा अहिलेका प्रधानमन्त्रीभन्दा राम्रो काम गर्न सक्ने दाबी गर्छन्, तर नराम्रो काम गर्ने प्रधानमन्त्री किन बोकेको भन्ने प्रश्नको जवाब दिन नसकेका गगनको लीला पनि गजबको देखिन्छ।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको।
यहाँ सरकारको समर्थन गर्नुलाई अन्यथा मान्न वा भन्न खोजिएको होइन, तर केही तथ्य छन् जसले गगनलाई अहिले जिस्क्याउँछ, किनकि काङ्ग्रेसले यसअघि माओवादीसँग पनि सत्ता सहकार्य गरेको थियो, तर शेरबहादुर देउबा नै प्रधानमन्त्री भएका बेला समेत सरकारलाई यत्तिको सहयोग गगनबाट भएको थिएन। बरु सत्तापक्षकै सांसद भएर प्रतिपक्षीको भूमिका निभाएका थिए, तर अहिले जतिसुकै गलत काममा पनि किन काँध हालिरहेका छन् भन्ने प्रश्न उठेको छ। प्रतिपक्षमा बस्दा घाँटीको नसा सुन्निए जसरी चिच्याएर बोलेका गिरिबन्धु भुटानीका प्रश्न खोइ जनताले प्रश्न उठाउँदैछन्। हिजो यही काङ्ग्रेस प्रतिपक्षमा रहँदा ओलीले अध्यादेश ल्याए कन्टेन्ट नहेरी अध्यादेशको प्रक्रियामा प्रश्न उठाइन्थ्यो, अहिले प्रक्रिया नहेर्नुहोस् कन्टेन्ट हेरे पुग्छ भन्दैछन्। केही वर्ष अघि गगन थापाले संसदमै बोलेको यो अभिव्यक्ति अहिले त्यही प्रकृतिको विधेयक गगनले गुणगान गाएकै सरकारले ल्याउँदा उनलाई लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको चिन्ता छैन। त त्यही बोल जे म सुन्न चाहन्छु, किनकि म सत्ताको कोर टिमको मान्छे हुँ भन्ने स्थानमा गगन छन्।
सरकारले के भन्न खोजेको? त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार।
तर गगनका यिनै क्रियाकलापमा कडा शब्दमा काङ्ग्रेसकै पूर्व नेता डाक्टर अमरेश कुमार सिंहले संसदमै गतिलो जवाब फर्काए।
म त काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेको छु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ।
अर्कोतर्फ पार्टीमा माधव नेपाल र भीम रावलको हालत हुन्छ भन्ने डरले ग्रसित योगेश भट्टराई पनि अहिले यही नो not अगेनवाला क्लबमै छन्। तत्कालीन विद्रोही 10 भाइ आफै निष्क्रिय रहेका बेला एमालेमै विरोधी धार बनाउन समेत नसक्ने बुझेरै अहिले ओलीको अघोषित प्रवक्ता बनेका छन् योगेश। संसदमा एमालेका तर्फबाट दलीय हैसियतमै बोल्ने मौका पाएपछि हिजो बैगुनी केटाको ट्याग पाएर ओलीको लिङ्ग छुट्याउन अग्रसर बनेका योगेश माधव नेपालको खोइरो खन्न उद्धत देखिए, जबकि माधवकै क्याम्पमा रहेर योगेशले यसअघि राजनैतिक लाभ लिएका थिए। अध्यादेशको सहारा लिएर पार्टी खोल्न लाग्दासम्म पनि माधवकै साथमा थिए, तर भविष्य धरापमा पर्ने बुझेपछि ओलीकै शरणमा पुगे। माधवलाई गाली गरे ओलीको प्यारो भइन्छ भन्ने बुझेका योगेशले त्यही शैली अपनाए।
र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनेको छ। यो के हुन लाग्यो नेपालमा, अचम्मै भएको छ यो।
यदि यसो हो भने संस्थापनको फेरो समात्न किन उनीहरू अघि बढे त? कारण एक, उमेर र समयले अब गगन र योगेशले सम्भवतः युवाका नाममा राजनीति गर्न पाउँदैनन्, किनकि रासोपा लगायत केही नयाँ दल र स्वतन्त्र राजनीतिले उनीहरूको युवा राजनीतिको सेन्टिमेन्ट ढोक्सा बन्द गरेको छ। अब नेतृत्वसँग पौठाजोरी खेलेर भविष्य सङ्कटमा छ भन्ने कुरा उनीहरूले बुझेका छन्। कारण दुई, एमालेको सन्दर्भमा हेर्दा दोस्रो तहका धेरै नेताहरूले चुनाव हारेका छन्। उनीहरूले नेतृत्वलाई टक्कर दिने हिम्मत समेत नदेखाउँदा मन्त्री बन्न र आगामी महाधिवेशनमा महासचिवसम्मको दावेदारीको माहौल बनाउन योगेशको सक्रियता बढेको हुन सक्छ। यता गगन भने पाएको मन्त्री पद समेत अस्वीकार गरी प्रधानमन्त्रीको मिसन भन्दै नेतृत्वको चाकडीमा व्यस्त छन्। अर्कोतर्फ सकारात्मक पक्ष पनि छ, जहाँ गगन थापाले उठाएका सहकारी प्रकरण र आइटीको क्षेत्रमा सरकारले सकारात्मक काम गरिरहेको छ। यसकारण समेत काङ्ग्रेस एमाले सरकारको फेभर गर्नु गगनलाई बाध्यता बनेको हुन सक्छ।
फलत प्रश्न उठाएर प्रोफाइल बनाएका उनीहरू नेतृत्वको पिछलग्गु भन्दा आलोचना र ट्रोलको शिकार त बनेका छन्, तर भिडेर भन्दा मिलेरै 84 व्यञ्जन चाख्न पाइने उनीहरूको योजना कति सफल हुन्छ त्यो भने पर्ख हेरकै अवस्थामा छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।